नमस्ते, म जितेन्द्र श्रेष्ठ। प्रयोगशालाहरु, विराज भेटवाल, अनाम आजात। यहाँ कहिल्यै बत्ती निभ्दैन, यहाँ कहिल्यै बत्ती निभ्दैन, न त बलेको नै छ। समय खण्ड खण्ड भएर आउँछ, दिनपछि फेरि दिनहरू नै आउँछन्, रातहरू पनि अस्तित्वमा छन् रे, अँध्यारो पनि हुन्छन् रे, र दिनहरूपछि आउँछन् रे भन्ने धेरै पहिले कता कता सुनेको छ प्रयोगशालाले। त्यसैले त प्रयोगशालाले रात मिथ मान्छ र भन्छ रातहरू केवल मान्छेहरूको सपना मात्र हो। यहाँ फुलहरू फुल्दैनन्, न त कुनै पालुवा निस्कन्छ बिरुवामा, न त हाँस्छन् मान्छेहरू नै। कुनै प्रोजेक्टरले प्रोजेक्ट गरेको चित्र हेर्दा हेर्दै उसले संसार यस्तै नै हुन्छ भन्ने धारणा विकास गरिसक्यो र उसले हाँस्न बिर्सिसक्यो। घन्टौँको घोत्लाइपछि स्मृतिमा भेट्छ रेकर्ड हाँसेको वर्षौँ पहिले मेलामा जादुगरले जादु देखाउँदा। वाक स्वतन्त्रताको उचाइ, वाक स्वतन्त्रताको उचाइ बोलेको कुराको प्रष्टीकरण दिन नपर्दासम्म सुन्दर देखिन्छ। वाक स्वतन्त्रताको उचाइ बोलेको कुराको प्रष्टीकरण दिन नपर्दासम्म सुन्दर देखिन्छ। यहाँ कण्ठ नलीहरूमा तराजु राखेर केही थान ढकहरूले जिब्रो थिचेर थोरै शब्द निस्कन्छ र पनि व्याख्या गर्नुपर्छ ती शब्दहरूको गहिराई र उचाइहरूमा। बुढा मगजहरूको प्यानल अगाडि जो सधैँ तन्तयार हुन्छन् गिद्ध जस्तै सिनो झम्टन। त्यसैले त यहाँ मान्छेहरू बोल्दैनन्, बोल्नका लागि लाग्छ यी प्रयोगशालाहरू भन्दा त मुर्दाघरहरू जीवन्त हुन्छन्, जहाँ ब्लू लिडको मधुर प्रकाशमा स्याडिस्टिक र फ्याटलिस्टिक आत्माहरूको सम्मेलन चल्छ र बहस गर्छन् पोस्ट लाइफको, र बहस गर्छन् पोस्ट लाइफको। सोकल्ड प्रयोगशालाहरु 21औं सदीको पोस्ट मोडर्न श्रम शिविरहरू हुन्, जहाँ मान्छेहरू छिर्छन् र निस्कन्छन् बाइनरी कोडेड ह्युमन, अर्थात् मान्छे जस्तै मान्छेहरू, जसको एक्जिस्टेन्स श्रम केन्द्रको ट्यागमा, पोस्टरहरूमा, केही जर्नलहरूका भित्ताहरूमा, शोधपत्रका डङ्गुरहरूमा र पुस्तकालयको अँध्यारो कुनामा सीमित हुन्छ। अर्थात् ती मजदुरहरू they exist without existing. धन्यवाद।